मैले हेरेँ न, हाम्रो नगरपालिकाको मेयरको पनि तपाईँको उसको विज्ञप्ति हेरेँ, अनि त्यस पछाडि सबै तपाईँको बुद्धिजीवीहरूको पनि विज्ञप्ति हेरेँ, सुने। अब त्यहाँका सबैले त्यो धरानमा केही पनि घटना घटेकै छैन, गाई मरेकै छैन, गोरु मरेकै छैन, मारेकै छैन, मासु खाएकै छैन, कहीँ केही पनि सुनसान छ। र यो हामी चुप लाएर मिलेर बसेका छौँ, बाहिरबाट आएर हाम्रो सद्भावलाई बिगार्दैछ भन्ने खालको जुन धरानवासी साथीहरूलाई लागेको छ त्यो कुरो नै अचम्मको कुरो छ। के सुन्नु, उहाँहरू धरानवासी साथीहरू, चाहे बुद्धिजीवी होस्, चाहे राजनीतिक दलका साथीहरू हुन्, चाहे तपाईँको व्यापारिक साथीहरू हुन्, सबै साथीहरूलाई त्यहाँ केही घटनै घटेको छैन भनेर जुन उहाँहरूले म्यासेजहरू बाहिर फ्याँकिराखेको छ, यो नै आश्चर्य हो। र अर्को कुरो अघि यहाँ भन्नुभयो के संविधानमा उल्लेख गरेको गौवंशलाई तपाईँको मार्दा काट्दा खाँदा 3 वर्ष सजाय छ, 50,000 जरिमाना छ, तर त्यो संविधानको उल्लङ्घन भइरहेको छ र सरकार पनि तपाईँको नसुनेको नदेखेको जस्तो गरिराखेको छ। के धरान नगरपालिका नेपाल देशभन्दा बाहिर हो? साथीहरू, यो धरान भन्ने जुन नगरपालिका छ यो नेपालभन्दा छुट्टै ठाउँमा छ। त नेपालको संविधान किन लागु हुँदैन? नेपालको संविधानमा जुन तपाईँको गाई काट्दाखेरि लाग्ने जरिमाना सजाय किन यो कुरो सरकारले गराउँदैन त? अब यहाँनिर हामी काट्छौँ खान्छौँ, कसले के गर्छ भन्छ। अब जुन पक्रिने हो, पक्रिने जुन कारवाही गर्ने हो, त्यो निकाय चाहिँ तपाईँको चुप्प लागेर बसिराखेको छ। हामी के गर्न सक्छौँ? त्यस कारणले धरानवासी साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने, यदि यो धरान भनेको पूर्वाञ्चलको एउटा प्राकृतिक सौन्दर्य पर्यटकीय क्षेत्र हो, तपाईँहरूकोमा पर्यटन भित्राउनु छ कि छैन? तपाईँहरूको पर्यटन भित्राएर अनि तपाईँको जुन त्यो आम्दानी लिनु छ कि छैन? सुन्दर धरानमा तपाईँको अवलोकन गराएर त्यहाँनिर पर्यटनहरूलाई ल्याएर विभिन्न तपाईँको त्यहाँनिर बिक्री गर्नु छ, व्यापार चलाउनु छ कि छैन?